केही समाधानका लागि जाँदै ज्ञान बहादुर मोक्तान गिभ अप भन्ने गरेका थिएनन् त्यहाँ। केही समय अगाडि पनि वार्निङ कल पाएका थिए रोशन। मुकुन्द शिशिर लेखी कहाँ जाँदै हुनुहुन्थ्यो भने त्यो इन्टरसेप्ट गर्न सफल शिशिर लेखी र पहिलो कार्ड देखाउँदै त्यहाँ शिशिरले श्रीकुमारी क्लब विरुद्ध निकै निकै नै।
भाइहरूले नयाँ ट्र्याक लगाएर आले कस्तो छ?
धेरै राम्रो छ।
ल ल हाम्रो अशोक बाबा चाहिँ यहाँ रघु दादाले ट्र्याक ल्याइदिनु भएको छ।
अरूलाई बोला त छिटो।
ल आजको ट्र्याक लगाइँदैछ।
यहाँ जम्मा 11 जना आएको छ, अझ 6-7 जना बाँकी होला।
मेरो ट्र्याक मैले लिइसकेँ, यस्तो छ
मलाई चाहिँ
साइज कति हो हजुरको?
मेरो मिडियम। फेरि भन्नु त।
यसलाई जतिको फिटिङ चाहिँ कसैलाई देखिनँ मैले लुगा चाहिँ।
ए ल मलाई चाहिँ ओभर फिटिङ भएछ, मेरो मिडियम साइज भएर होला ठ्याक्क।
चुप्पीको अनलाइन मिडियम
ओभर फिटिङ र तल हेर्नु, तल ओभर फिटिङ रे त्यसै।
तल अलिकति लामो छ, ठिकै छ त। ल केटाहरूले सबैले लगाइसकेको छ।
यो ज्याकेट लाउने तर यस्तै नै हो, यो ज्याकेट लाउने यस्तै हो कि
यस्तै तरिकाको हाम्रो
होइन? यो उसमा हल्का पाइयो।
भाइहरूले लगाइसकेको छ। फाइनल्ली यहाँ हाम्रो माथिको ट्र्याक आइसकेको छ। कस्तो लाग्यो होला कमेन्टमा होला। ट्र्याक यस्तो छ। अनि आज हाम्रो यो सनसाइन बोइज होस्टेल चाहिँ यो ललितपुर थासीखेलमा छ। यो होस्टेल चाहिँ एकदम राम्रो छ, रिकमेन्ड गर्छु। अब तपाईँहरू पनि कोही यो बस्नु चाहनुहुन्छ भने यहाँको मैले नम्बरहरू तपाईँहरूलाई देखाइदिइरहेको छु, कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। मुकु बाबाले ट्र्याक लगाइसकेको छ। को कसको लगेको बाबा?
अशोक दाइको र मेरो।
ल अशोक र मुकुको लगाइसकेको छ र मैले चाहिँ लगाएर हिँडिसकेको छु। अब हामी केही समय पछाडि चाहिँ आज हाम्रो सातबाट एन्फामा चाहिँ हाम्रो आज फर्स्ट म्याच छ, टोखासँग छ। तर आज हाम्रो भाइटल हुन्छ, हाम्रो म्याच ओभर भाइटल हुन्छ। टोखा पनि राम्रो छ अनि हाम्रो ब्रिगेड वाइज पनि राम्रो छ। आजको गेम चाहिँ एकदम भाइटल हुन्छ हाम्रो लागि पनि, टोखाको लागि पनि। हाम्रो अशोक
यो र त्यो छुट्टै छ क्या।
रेग्मीले पनि अब ग्लोभ्स गिफ्ट दिनुभएको छ हाम्रो ब्रिगेड बोइजको दाइहरूले।
तल कुन चाहिँ बनाउँछ यो र त्यो दुईटा मात्रै एउटा।
यहाँ पुरै
एउटा तलिक एउटा मलिक छु नि त उयो।
तिमी पनि लिने भान्जा एकवटा हातमा लु लियो है, लियो। त्यसो भने भयो यो।
कुन चाहिँ नि हो प्लास्टिक छ अरे, यो प्लास्टिक निकालेर बिस्तारै निकालिसकेपछि एकदम जेल जस्तै।
ल ठिक छ, यस्तै छ है। हामी चाहिँ अब रेडी भएर एन्फातिर जाँदैछौँ। एन्फा welcome छ मेरो महेन्द्र भाइलाई मेरो भ्लगमा। र अनि मेरो भाइ चाहिँ चाँडै निको भएको छ, मलाई एकदम खुसी छ। के भएको अलिकति भनिदेऊ न तिम्रो बारेमा।
Thank you मेरो दाइ। मेरो चाहिँ त्यो प्यारामेनिस्कल सिस्ट भन्दो रहेछ, त्यसलाई चाहिँ डिकम्प्रेसन गरेर अब भाइ फिटमा आइसकिसक्यो।
हजुर भाइ यहाँ हेर्नु है, कसले पनि पत्याउँछ 3 विक 4 विकमा यस्तो फिट भएर हिँडिसक्यो। हिँडेर देखाइदेऊ त मजाले यस्तो हिँडिसक्यो। अब तपाईँहरूले खेपको लागि बोलाउनु सक्नुहुन्छ महेन्द्र कार्कीलाई, फेरि खेपको लागि रेडी भइसकेको छ महेन्द्र भाइ। हाम्रो केटाहरू पनि रेडी भएर कोही यहाँ फोनमा घरमा कल गर्दैछ। अब यहाँ अनि हाम्रो केटाहरू यहाँ रेडी भएर पुरा यहाँ आइसकेको छ, तल आइसकेको छ। ल हामी चाहिँ यहाँ सबैजना तल उत्रिसकेको छौँ। अरू केटाहरू अहिले 3-4 जना झर्दैछौँ, पर्खिरहेको छौँ। अनि यहाँ केटाहरू चाहिँ यहाँ घामबाट बचेर यहाँ बसिरहेछ। अनि सबै आइसकेको छ। अगाडि हल्का वार्मअप गर्दैछ हाम्रो साई ए भगत भाइले, अनि यता आलेले पुरै। ल नमस्ते, जति पनि मेरो भ्लग हेर्नुभएको छ उहाँहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र म अनि फुटबल खेलाडीलाई के भन्न चाहन्छु भने सबैजना रेगुलर ट्रेनिङ गर्नुहोला, अनुशासनमा आफ्नो ठाउँमा बस्नुहोला। तपाईँहरू पनि एक न एक दिन हामी जस्तै बिए कोही अन्डर 18 अन्डर 23 नेसनल टिममा खेल्नुहुन्छ। तर मेन चाहिँ रेगुलर हुनु पऱ्यो है, जे चिजमा पनि रेगुलर भयो भने मात्रै तपाईँहरू अघि बढ्नुहुन्छ। सपोज चाहे तपाईँहरू पढाइमा कति रेगुलर हुनुहुन्छ नि, जति पढ्नुभयो त्यति त आउने। जस्तै फुटबल पनि रेगुलर जति खेल्नुभयो त्यति नै आउँछ। र तपाईँहरू पनि कुनै न कुनै दिन एक न एक दिन चाहिँ खेल्नु। हामी गाडीको पर्खाइमा छौँ, केटाहरू यहाँ यसरी सबै बसिसकेको छ। गाडी स्वाट्टै आउने स्वाट्टै चढ्ने अरे, त्यही भएर हामी चाहिँ यहाँ 30 सेकेन्डमा चढिसक्नु पर्ने बाबा। ल केटाहरू चाहिँ यति धेरै डिसिप्लिन छ यहाँ, हेर्नुहोस् है। यहाँ अहिले नै लगाइरहेछ प्लेयर कार्ड लगाएर यो डिसिप्लिनमा यस्तो खेलाडी चाहिँ हुँदैन है। हाम्रो चाहिँ ओभर क्लबको डिसिप्लिन हो। ल अब म चाहिँ केटाहरूलाई देखाउनु गइरहेको छु गाडी।
मजा नहीं आ रहा है। वाह क्या सीन है।
आयो भनेर यहाँ हेर्नु है। अब के गर्छ केटाहरू। ल केटा गाडी आयो, गाडी गाडी आयो, गाडी। सबैजना यसरी होइन हल्का कमेडी गरेको गाडी आयो भनेर पुरा कोही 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 हिँडेन त। अहिले चाहिँ भर्खर हाम्रो गाडी आएर यहाँ हामी चढ्दैछौँ गाडीमा। ल ड्राइभर साहब किन ढिलो आउनु भएको? हामी पर्खिँदा पर्खिँदा यहाँ पर्खिरहेको छौँ हामी। ल केटाहरू पनि चढ्दैछ यसरी।
के बोले भाइ? के बोले? के बोले? के छ?
ल हाम्रो केटाहरू आइसकेको छ बिस्तारै बिस्तारै
81 गाडी आयो, म उठिरहेको थिएँ।
चढ्दैछ।
त्यहाँपछि
हाम्रो कोही त छुटेन नि केटा हो। ओइ ल हुन्छ हुन्छ, पुगो पुगो। ल पाथिभरा माता के। ल काठमाडौँको जाम चाहिँ यस्तो हुन्छ, तपाईँले अब गेम 12 बजे छ भन्दा 12 बजे छ भने चाहिँ गेम तपाईँहरूले चाहिँ 10 बजे हिँडिसक्नुपर्छ है, नभए जाम यस्तो हुन्छ कि काठमाडौँमा, त्यही भएर टाइममै पुगिँदैन क्या। तपाईँले अगाडि नै हिँड्नुपर्छ, टाइम 12 बजे छ भने 10 बजे नै हिँड्नुपर्छ। यसरी जाम हुन्छ, कति ठाउँ जाम हुन्छ। फाइनल्ली अब हामी केही मिनटमा एन्फा कम्प्लेक्स पनि यहाँबाट। ल हामी चाहिँ एन्फा कम्प्लेक्स आइसकेको छौँ। सबैको मन मस्तिष्कमा बस्ने खेलाडीहरूको एन्फा कम्प्लेक्स यसरी आइसक्यौँ। यहाँ गाडी पसाउनु हुँदैछ हाम्रो दाइले। हामी चाहिँ आइसकेको छौँ। यहाँ हेर्नु सक्नुहुन्छ सबैजना आइसक्नु भएको छ। हाम्रो क्याप्टेन साहब पनि यहाँ ठडा पनि आइसकेको छ। Welcome छ मेरो भ्लगमा। खोइ तपाईँको ज्याकेट चाहिँ उता जानु न अनि लाउनु छिटो। ल ल अब चाहिँ हामी ड्रेसिङ रुमतिर जाँदैछौँ यसरी। फाइनल्ली हाम्रो बिबिसीको ड्रेसिङ रुम। ल हाम्रो चाहिँ आज फर्स्ट म्याच छ बाबा। ल म यहाँ हो क्याप। ल ल ल ल ल ल ल हाम्रो बिबिसीको नयाँ ट्र्याक माथि दाइ ठिकै छ। ब्रिगेड वाइजको अध्यक्ष दाइ राजु दाइ, उपाध्यक्ष हाम्रो दाइ, जे भए पनि अध्यक्ष उपाध्यक्ष भए पनि हाम्रो दाइ चाहिँ यहाँ इलेक्ट्रोबिन खाने रहेछ पावर बढाउनु।
अनि त्यो गोल स्कोरिङ लिस्टमा बोजलाई त्यो विसल र कमेन्ट्री बक्सबाट म अभय बस्नेत यहाँहरूको पुनः एकपटक स्वागत गर्न चाहन्छु। शहीद स्मारक बी डिभिजन लिग 2081 को यो म्याच नम्बर 10 र खेलमा रोमाञ्चकताको अङ्क पनि 10मा 10 हुन सक्ने अपेक्षा गर्न सक्छौँ। निशान राज लावत त्यहाँ भने ब्रिगेड बोइज क्लब यस किसिमको खतरा बारम्बार राइट ह्यान्ड साइडबाट अझै पनि बल अगाडि बढाउने क्रममा ब्रिगेड बोइज त्यो क्रस पटक पहिलो मिनटमै खाता खोल। ब्रिगेड बोइज पछिल्लो खेलमा श्रीकुमारी क्लब विरुद्ध निकै निकै नै मुस्किल जित हात पारेको थियो। आशिष धोनीबाट Dewa Santyal left hand side teammate भेटाउँदै सदीप केसी शिशिर लेखीका लागि यसै किसिमको बलको कुरा गरिरहेका थियौँ। शिशिर लेखी पहिलो केही मिनटमै क्रस बार बाधक बन्दै उनको प्रयासमा। शिशिर लेखी मुकुन्द कुमार न्युरे विरुद्ध फिजिकल ब्याटलमा थिए, त्यहाँ रेफ्रीसँग नजर जुराएका थिए तर प्रतिक्रिया भने दिन छैनन् त्यहाँ मुकुन्द कुमार न्युरे। त्यसैबीच मुकुन्द त्यो डिफेन्डिङको नमुना त्यहाँ त्यो ब्लक सोनामबाट आशिष सोनाम टाइम लिँदै लङ बलमा जाँदै त्यहाँ आशिष र त्यो डिफेन्डिङ अझै पनि त्यो बल त्यो मुभ शिशिर लेखी सदीपलाई भेटाएका थिए। सदीप के हाई लाइन चढेर खेल्दै त्यहाँ फुलब्याकको भूमिकामा रहेका सदीप केसी। त्यसैबीच त्यहाँ पनि ब्रिगेड बोइज थ्रोइन लिने क्रममा राजकुमार राई, आजको स्टार्टर राजकुमार प्रभाव जमाउन सक्ने अपेक्षा त्यहाँ पछिल्लो खेलमा बेन्चबाट आएका थिए। आज भने स्टार्टिङ लाइनले आफ्नो यस देख्नेछन् राजकुमार राई। त्यसैबीच त्यहाँ पनि त्यो बल शिशिर लेखीका लागि पुनः एकपटक खतरा बन्न सक्ने खेलाडी डेन्जर म्यान शिशिर लेखी। शिशिर लेखी ड्राइभ गर्दै त्यहाँ सदीपलाई भेटाउन चाहन्थे, टर्न गरेर बाँच्ने यो लफ्टेड पास भन्न सक्छौँ, जुन पास आफ्नो टिममेटलाई सेन्टर सर्कलको एरियामा निकालेका थिए त्यहाँ उनले। मुकुन्द कुमार न्युरे बल पनि लुज गर्ने छैनन् त्यहाँ। कप्तान सुदीप सुबित कार्की टर्न गर्दै राजकुमार राई। मुकुन्द अन्तिमसम्म पनि डटिरह्यो, अन्तिमसम्म पनि शिशिर लेखी फुटक देखाउन चाहन्थे, बिट सुबित कार्की राइट फुट, तर कनेक्सन गिभ अप भन्ने गरेका थिएनन् त्यहाँ। माथि त्यहाँ त्यो पुस उनीबाट आशिष सोनाम, आशिष विरुद्ध आशिषको त्यो भिडन्त र डिस्पोसेस हुँदै लङ रेन्जमा जान सक्थे आशिष। आशिष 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 अझै पनि ग्याप खोज्ने क्रममा थिए त्यहाँ आशिष, ग्याप पनि निकालेका थिए, प्रयास पनि। राजकुमार राई र गौरव महर्जनको त्यो मार्क र शिशिर लेखी यसै किसिमको खतरा गराई चर्चित छन् राजकुमार राई र शिशिर लेखी कलाकार आजको यो खेलको। त्यहाँ पनि टुर्नामेन्टमा निकै निकै नै धेरै देखिन्छ शिशिर लेखी र यसपटक पनि बी डिभिजन लिगमा आफ्नो कलाकारिता देखाउने क्रममा शिशिर भगवतीको खेलाडीमाथि खेल पुनः सुचारू हुने क्रममा त्यहाँ आशिष शिशिर लेखी विरुद्ध त्यो पुस त्यो अट्याकिङ मुभ रहन सक्थ्यो ब्रिगेड बोइजका लागि, तर पनि त्यो पुस र अमित लामा विरुद्ध त्यो पुस लेफ्ट ह्यान्ड साइडबाट श्री भगवती विक्रम नरसिंह लामा शिशिर लेखीका लागि छाडिदिएका थिए। शिशिर लेखी फाउल र पहिलो कार्ड कन्सिड देखाउँदै त्यहाँ शिशिर लेखी क्लब त्यहाँ त्यो प्रेसिङ फुटबल तीन खेलाडी घटाएको छ शिशिर लेखी विरुद्ध त्यहाँ। र सदीप केसी राम्रो इन्टरसेप्सन सदीप केसीबाट र अन्त्यमा आक्रमक अग्रताका साथ जान चाहन्छ श्री भगवती। यदि कुनै पनि टिमले अग्रता लिन्छ भने कुनै पनि शिशिर लेखी विरुद्ध गौरव महर्जन बिट गर्नुपर्ने हुन्छ त्यहाँ गौरव महर्जनलाई शिशिर लेखी लिएर ट्याकल। त्यसैबीच त्यहाँ पनि रोशन छ पुनः एकपटक अमित लामा त्यो बल जित्ने क्रममा दुई खेलाडी उनलाई प्रेस गर्दै त्यहाँ अमित लामा केही कलाकारिता देखाउने क्रममा थियो अमित लामा। त्यो गोल श्री भगवती क्लबका पहिलो 30 मिनटमै अग्रता लिन सतर्क रहन पर्छ, सम्हालिएर खेल्न पर्नेछ त्यहाँ रोशन सन्त्याल। लङ बलमा जाँदै त्यहाँ सरोज तामाङ, विक्रम नरसिंह राणा त्यहाँ। त्यसैबीच सुलेमान थापा मगर रहेका थिए आजका यस खेलका गोल स्कोरर। विक्रम पुनः एकपटक विक्रम फुटक देखाउने क्रममा थिए, विक्रम प्रयास पनि निकालेका थिए त्यहाँ विक्रमले। त्यो टच अन्त्यमा त्यो बल त्यो मुभ त्यो प्रयास त्यहाँ कोच मान्ने छैनन् म्याच रेफ्री छ यहाँ श्री भगवती क्लबले। त्यहाँ पनि भगवत चौधरी, भगवत राइट ह्यान्ड साइडमा जिनलप तामाङलाई भेटाउँदै जिनलप तामाङ पुनः एकपटक भगवत अमित लामा विक्रमका लागि दुवै टिमबाट र पहिलो कार्ड कन्सिड गर्दै त्यसपटक पनि आयुष तिमिल्सिना थिए, प्रयास गरेका थिए तर पनि त्यो कलेक्सन त्यहाँ सरोज तामाङबाट र त्यहाँ पनि म्याच रेफ्रीको विसल र हामी जानेछौँ पहिलो हाफको अन्त्यतर्फ र श्री त्यहाँ पनि त्यो टच त्यो मुभ र अन्त्यमा पुनः एकपटक भगवती लेफ्ट ह्यान्ड साइडबाट केही मौकाको खोजीमा इन्टरसेप्ट गर्न सफल त्यहाँ क्लियरेन्स आउन सकिरहेको थिएन, तर अन्त्यमा सदीप केसी राहत दिँदै आफ्नो टिमलाई त्यहाँ सदीप। त्यसैबीच गौरव महर्जनको त्यो गल्ती फाइदा उठाउने तर्खरमा अमित लामा उपहार दिएका थिए अमित लामालाई। के बिट गर्न सक्नेछन् गौरव महर्जनलाई अमित लामा, तर अन्त्यमा आउनेछन् विशाल नेपाली र पुनः पोजिसनमा ब्रिगेड बोइज। यो ट्रान्जिसनल मुभ रहन सक्छ, काउन्टर अट्याकिङ मुभ रहन सक्छ ब्रिगेड बोइजका लागि अमितसँग, र त्यसै कारणले पनि बल उनीबाट निकै नै माथि रहन पुगेको थियो र लङ बलको अप्रोच बारम्बार गरिरहेको छ त्यहाँ ब्रिगेड बोइज। र यसपटक पनि पेनाल्टी एरियामा पनि बल पुगेको थियो, खतरा टरिसकेको छ। लागि आजको यस खेलको अध्यायको समाप्ति र मनिष गुरुङ रहनेछन् प्रवेश गर्ने खेलाडी। त्यहाँ भने ब्रिगेड बोइज अट्याकमा, ब्रिगेड बोइज लेफ्ट ह्यान्ड साइडमा विजय, त्यो बल जित्न सफल रहनेछन् त्यहाँ विजय, जीवित राख्दै कप्तानलाई बिट गर्ने मध्ये पर्दैनन् त्यहाँ दिपेश श्रेष्ठ। अन्त्यमा त्यहाँ पनि सेन्टर सर्कलबाट सेन्ट्रल च्यानलबाट बल अगाडि बढाउने क्रममा थियो श्री पनि आशिष टाढा मगर। लङ बलमा जाँदै आशिष, युक्रेन जङ्बु शेर्पा, त्यहाँ पनि त्यो क्रस र त्यहाँ गोलबाट कति नजिक थियो। त्यहाँ पनि चिन्ता व्यक्त गर्दै उनी प्रहार गर्न चाहन्थे कतै, र त्यहाँ पनि शिशिर लेखी चोरी गरेका छन्। त्यहाँ शिशिर लेखी अझै पनि दिपेशलाई भेटाउन सक्छन्। दिपेश श्रेष्ठ टचको आवश्यकता बिट गरिसकेका छन् गोलकिपरलाई। दिपेश श्रेष्ठ क्रस निकाल्दै त्यहाँ सुलेमान थापा, त्यो टच सुलेमानलाई भेटाउन चाहन्थे। विजय रहेका थिए। गौरव कसलाई भेट्नेछन् त्यहाँ? गौरव लेफ्ट ह्यान्ड साइडमा विजय फोटो देखाउँदै विजय, सविनय कटुवा लेफ्ट फुट क्रसबार अजित लामा दिपेशलाई मिलाइदिँदै थियो बल। दिपेश त्यहाँ पनि म्याच रेफ्री ज्ञान बहादुर मुक्तानको विसल र त्यो रह्यो नतिजा, त्यो रह्यो परिणाम। फ्यान्सहरूको स्ट्यान्ड्समा देख्न सक्छौँ गाजाका साथ।
चाहिँ गेम सकिसकेपछि यसरी खाजा खाने क्रम हुँदैछ, कोही कोहीले खाइसक्यो, कोही कोही खानु हुँदैछ। अनि यहाँ चाहिँ झापा र मध्यपुरको गेम हुन आँटेको छ, सेकेन्ड म्याच। हाम्रो चाहिँ भइसकेर हामी खाजा खाँदैछौँ यसरी। राष्ट्रिय खेलाडीहरू दुईजना यहाँ हुनुहुन्छ, अब चाँडै चाँडै रिकभर हुनु होला मेरो प्यारो प्यारो भाइहरू। महेन्द्र त अलमोस्ट रेडी भइसकेको छ, अब हाम्रो अरविन्द भाइ पनि चाँडो रिकभर भएर हुनु पऱ्यो। डेन दाइ के भन्नु त ल सालो भाइहरूलाई भन्नु न। त्यही हो, बनाइहाल्छ नि केटाहरूले, मनमा इख राखिरहेछ केटाहरूले, ल्याइहाल्छ, छिट्टो रिकभर हुन्छ। अहिले चाहिँ हामी सबैजना यहाँ पूर्वका दाईहरू भाइहरूसँग भेटघाट हुँदैछ एन्फामा यसरी। अब यही हो खेलाडीको जीवन, हारे पनि जिते पनि यही भेटघाट हुन्छ। बसो, ए हाम्रो दादा यहीँ हुनुहुन्छ। ल अहिलेसम्म मेरो भ्लग हेरेर साथ दिनुभएकोमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको गेम के भयो होला हेर्नु भइसक्यो होला, अरू केही भन्दिनँ म। ल see you my next vlog है। अब चाहिँ यहाँ हाम्रो हिरो हुनुहुन्छ,
दाइको आज असिस्ट छ, असिस्टलाई पनि हेरिदिनु होला।
एसिस हेर्नु होला।